नमस्कार है हजुर, नमस्कार। म अहिले एकदम रुममा छु। म यो विद्यालयमा एकदम सेवा सङ्घको चाहिँ अध्यक्ष छु र यो फुलबारी चाहिँ एकदम गोड्ने आज गोडियो र यो फुलबारीमा चाहिँ फुल हराभरा फुल भयो भने विद्यालय नै राम्रो देखिने, विद्यालयदेखि लिएर हरेक कुराहरू राम्रो देखिने अनि फुल भयो भने राम्रो विद्यालयलाई फुल राम्रो सजावट देखिँदाखेरि राम्रो देखिन्छ। र यो विद्यालयमा अब यो भदौ मङ्सिर भदौ असोज कार्तिक भनौँ, एक्ज्याक्टली त्यति चाहिँ नभनिहालौँ। र यो विद्यालयलाई म केही गर्छु भन्ने कुरो छ। यो विद्यालय विद्यार्थीलाई चाहिँ एउटा मास्क वितरण गर्ने पक्षमा छु। यो विद्यार्थीलाई सबै मास्क, यो धुलो भएपछि विद्यार्थीहरू बिमारी हुन्छन् र अनिवार्य यो विद्यार्थीले मास्क लाउनु पर्नेछ। र म चाहिँ यो सेवा सङ्घको चाहिँ अहिले अध्यक्ष छु र अभिभावकको म पनि एउटा हैसियतले मेरो नि बच्चाहरू पढ्छन्। मेरो मात्रै होइन, एउटा विद्यालय भनेको संस्था भनेको कस्तो भने एउटा मन्दिर जस्तो हो, एउटा मन्दिर जस्तो संस्था हो। एउटा मन्दिर जस्तै एउटा विद्यालयमा सबैको भावना, उत्साह र उमङ्गले छरिएको छ र हरियो वन आफ्नै धन भने जस्तै आफ्नो जस्तै एउटा भन्छ, फुल फुले भए फुल भए फुलिदिन्थेँ, काँडा भए काँडा भइदिन्थेँ, सायद वनको काँडालाई कसैले तिखार्नु पर्दैन रे। सायद उकाली होस् चाहे ओह्राली होस्, चाहे वनको मृग ओह्राली झर्दा झर्दै पनि ऊ थकित भएर सायद ओढारमा बस्छ बिचरा, उसलाई न आमा बाउ छ न कोही छ, एउटा जनावर त हो। यो जनावरले चाहिँ भन्छ मान्छेले खेदेको खेदै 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 गर्छन्, त्यो मान्छेले शिकार गर्छन्, त्यस्तो शिकार मान्छेले नगरून्। यो एउटा जीवन वस्तु भनेको प्राणी वस्तु हो। मृग भनेको एउटा मृगस्थली भनेको एउटा राष्ट्रिय जनावर पनि हो। एउटा राष्ट्रिय जनावरलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्ने भन्ने कुरोमा यो सबैजनाले यसो नगरौँ। एउटा राष्ट्रिय जनावर हो मृग भनेको, एउटा संरक्षण गर्नुपर्छ हामी सबै तपाईँ हामी मिलेर र यो गाउँ गाउँ आफै बनाऊँ भन्ने एउटा अभियानको साथ म पनि खटिरहेको छु। यो फोहोर मैला गाउँतिर होस्, सोमबारे बजारतिर नि यो फोहोर फ्याल्ने अभियान मैले निकाल्दै थिएँ। अहिले फोहोर स्कुल स्कुलमा पनि फुल रोप्ने अभियान मैले निकालिरहेको छु र यो साउन स्कुलमा पनि रङ रोगन गर्ने मैले यो निकालेको थिएँ। यो जन्मोत्सवमा अहिले रङ रोगन पनि लगाइएको थियो र जन्मोत्सव पनि एकदम भव्य रूपमा र सभ्य रूपमा एकदम राम्रो भएको छ र आगामी दिनमा पनि एकदम राम्रो जन्मोत्सव मनाउनेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, जय नेपाल।